अब तपाईँहरूले भोलिदेखि श्रमिक पठाउन रोक्ने भन्नुभएको छ नि, हो यो कुरालाई चाहिँ तपाईँहरूले अब कसरी पुरा गर्नुहुन्छ, कसरी रोक्न सक्नुहुन्छ सर?
हामीले फेरि यो श्रमिक पठाउन किन रोक्छौँ भनेको हो भने आम श्रमिककै लागि भनेको हो।
हजुर।
हामीले जुन उठान गरेका मागहरू छन्, उठान गरेका मागहरूमध्ये तपाईँको चाहिने 90% श्रमिक लक्षित छन्,
हजुर। हजुर।
10% मात्रै वैदेशिक रोजगार व्यवसायी लक्षित मागहरू हुन् हाम्रा।
हजुर।
यदि यसो गर्न सकिएन, यो विषय जनतालाई बुझाउन सकिएन, यो विषय मिडियाले बुझ्नु भएन, मिडियालाई बुझाउन सकिएन भनेदेखि चाहिँ तपाईँको हामीले थिति बसाल्न सक्छौँ जस्तो लाग्दैन, होइन?
हजुर।
र मुख्य कुरा हामीले श्रमिक पठाउँदैनौँ र किन भन्ने प्रश्नको के अरे चाहिँ उठान भएको छ, त्यो समग्र रूपमा श्रमिकको हित हेरेर मात्रै भएको छ। हामीले यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्न खोजेको हो।
हजुर। अर्को प्रश्न भनेको तपाईँहरूको यो माग बिच जुन माग छ नि 15 बुँदे माग, यो माग चाहिँ तपाईँ र सरकार बिच चाहिँ कतिको सहमति भएको छ, के के कुराहरू सहमति भएको छ या भएको छैन सर?
होइन, सहमति भन्ने कुरा चाहिँ वार्ताले निकाल्ने निष्कर्ष हो, होइन?
हजुर।
हामीले गएको शुक्रबार प्रारम्भिक छलफल गरेका छौँ।
हजुर।
युवा श्रम तथा रोजगार मन्त्रालयका महाशाखा प्रमुखको
हजुर।
के अरे समय जगतमा बैठक बसेको थियो।
हजुर।
हामी सङ्घ कार्य समितिका तर्फबाट गयौँ। हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ।
हजुर।
अब यसले निरन्तरता पाउला, सम्भवतः हामी भोलि पनि एकपटक बस्ने कुरा छ।
हजुर। अब भोलिदेखि त ठप्पै गर्ने कुरा आइरहेको छ होइन। अनि यो माग मध्येमा चाहिँ अब तपाईँहरूको E7 visa छ नि, E7 माग प्रमाणीकरणको चाहिँ पुरा भएको भनेको छ, यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के छ सर?
हामीले E7 मागपत्र प्रमाणीकरण सुरु भएको भन्ने सूचना जब नेपाली दूतावास कोरियाबाट प्राप्त गऱ्यौँ, त्यो वेबसाइटमा हेरेर हामीले त्यो सूचना देख्यौँ।
हजुर।
तत्कालै तुरुन्तै त्यसको 2 मिनट नपुग्दैकन मन्त्रीज्यूलाई हामीले धन्यवाद भनेका छौँ, होइन?
हजुर।
यो E7 अनि जापानको SSW प्रमाणीकरणका कुरा अहिलेको गभर्मेन्टले, अहिलेको त्यस मन्त्रालयको नेतृत्वले गरिरहेका चाहिँ धेरै कुराहरूको हामीले प्रशंसा गरेका छौँ।
हजुर।
E7 सरकारले यो गरेको चाहिँ प्रशंसनीय कार्य हो।
हजुर। अनि अर्को प्रश्न भनेको चाहिँ अब तपाईँहरूले यो भोलिदेखि ठप्प गर्ने भनेको छ होइन, केही श्रमिकहरूले चाहिँ अब अलि अगाडि नै भिजाका लागि अप्लाई गरेका छन्, पैसा पनि बुझाइसकेका छन् होइन। अब त्यो श्रमिकहरूको चाहिँ पैसा फिर्ता कसरी गर्नुहुन्छ? अब भोलिसम्म उनीहरू जानु पाएको छैन, उनीहरू त अब बिचल्लीमा पर्छन् नि त, यो कुरामा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
यो प्रश्न, यो तपाईँले यो सोधेको प्रश्न चाहिँ कस्तो प्रश्न हो भन्नुहुन्छ भने, हामीले सबैभन्दा पहिला आजभन्दा लगभग एक महिना अगाडि व्यवसाय भेला बोलायौँ।
हजुर। हजुर।
सुन्नुहोस् है मेरो कुरा, व्यवसाय भेला बोलायौँ।
हजुर।
व्यवसाय भेला बोलाएर त्यो भेलाबाट हामीले मेन्डेट लियौँ एउटा व्यवसायीको के गर्ने भनेर।
हजुर।
यही अवस्थाको नीतिमा रहेर हामीले काम गर्न सक्ने अवस्था छ कि छैन, र यदि छैन भने नीतिगत सुधारका सम्बन्धमा हामी एउटा अभियान सुरु गर्छौँ।
हजुर। हजुर।
यो नीतिगत सुधारका सन्दर्भमा हामीले सुरु गर्ने जुन अभियान छ, यसमा तपाईँहरूको कुरा के हो भनेर स्पष्ट रूपमा व्यवसायको म्यान्डेट लियौँ। र हामीले के भन्यौँ त्यति बेला भने 15 दिनभित्र अन्तिम प्रक्रियामा रहेको, जस्तो हाम्रा ट्रेडिसनल मुलुकहरू जुन हाम्रा चाहिँ ट्रेडिसनल गन्तव्य मुलुकहरू छन्, श्रम गन्तव्य मुलुकहरू छन्, त्यो श्रम गन्तव्य मुलुकहरूको प्रक्रियागत समय भनेको 15 दिन नै हो। त्यो मलेसिया हेर्दा पनि, दुबई हेर्दा पनि, ओमान, बहराइन, कुवेत, कतार, होइन, यो चाहिँ 15 दिनकै त्यो प्रोसेसिङ टाइम हुन्छ क्या हरेक चिजको।
हजुर।
अनि हामीले स्पष्ट रूपमा 15 दिनभित्र अब अन्तिम प्रक्रियामा प्रवेश गरेका श्रमिकहरूलाई पठाइसक्न भन्यौँ।
हजुर।
त्यसपछि हामीले के भन्यौँ भने, त्यसपछि हामीले पत्रकार सम्मेलन गऱ्यौँ।
हजुर।
पत्रकार सम्मेलन गरेर पनि हामीले व्यवसायलाई के भन्यौँ भनेदेखि,
हजुर।
यो शुक्रबारसम्म, गएको शुक्रबारसम्म श्रम स्वीकृति निक्लिसकेका सबै श्रमिकहरूलाई तपाईँहरूले श्रावण मसान्तसम्म पठाइसक्नुहोस् भन्यौँ।
हजुर। हजुर।
यो भनिरहँदा
भनेपछि त्यो बिचमा भनेपछि त यो समय ग्याप जुन राख्नु भएको छ नि हजुरहरूले, त्यसो भए त यो श्रम स्वीकृति लिएर विदेश जाने यो प्रोसेसमा भएको जतिहरू गइसक्नु भयो, अब त्यो बाँकी छैनन् भन्ने हो तपाईँहरूको कुरा?
हामीले जुन एक्ज्याक्टली हामीले जुन ग्याप राख्यौँ त्यो ग्यापको हिसाबले चाहिँ बाँकी छैनन् भन्ने हो।
हजुर।
तर अर्को कुरा सँगसँगै के पनि हो भन्नुहुन्छ भने, प्रक्रिया जस्तो तपाईँको मागपत्र आइसकेको त प्रक्रियामा रहने भयो नि, होइन?
हजुर।
मागपत्र आएको पूर्व स्वीकृति निक्लिएको, जति सङ्ख्यामा पूर्व स्वीकृति निक्लिएको छ त्यो पूर्व स्वीकृति निक्लिएको भनेको त प्रोसेसमै रहेको कुरा भयो,
हजुर।
होइन? तर अब भिसा एप्लिकेसनको कुरा चाहिँ अथवा चाहिँ पूर्व अथवा अन्तिम स्वीकृतिको कुरा चाहिँ हामीले त्यति बेला भने हो खास यो समयको ग्याप दिएको चाहिँ। जस्तो अब प्रक्रियामा भएको कुरा त त्यो प्रक्रियामा हुने नै कुरा भयो नि, होइन? र यससँग चाहिँ अर्को कुरा के हो भने यो तपाईँले हामीलाई यो क्वेसन सोधिरहँदा अर्को सँगसँगै ख्याल राख्नुपर्ने कुरा के हो भने हामीले राखेको माग भनेको सरकारले इच्छा शक्ति देखाउने हो भनेदेखि, इच्छा शक्ति देखाउने हो भने एक दिनको काम हो क्या।
हजुर। हजुर।
चिन्ता भनेको चाहिँ सञ्चार माध्यमले मात्रै श्रमिकको चिन्ता गरिदिने होइन, व्यवसायीले मात्रै श्रमिकको चिन्ता गर्ने होइन, राज्यले पनि श्रमिकको चिन्ता गर्नुपर्छ।
हजुर।
हो, त्यो उत्तरदायित्व सरकारले वहन गर्ने, त्यो इच्छा शक्ति सरकारले देखाउने हो भने त यो त तपाईँको एक दिनको काम त हो जम्मा, होइन?
हजुर।
हामीले त यो एक महिनाको लामो उ गरिरहँदा त्यसका बिचमै चाहिँ वार्ता तथा संवादबाट यसको निकास निकाल्न सकिन्थ्यो नि त, होइन?
हजुर। यो फ्री भिसा फ्री टिकटमै कामदार पठाउने भन्दै त्यो दाबी गर्दै आएका मेन पावरहरूले चाहिँ अहिले यो सङ्घको आन्दोलनलाई चाहिँ साथ दिएको छैन। जसले यो कुरा चाहिँ कतिको वास्तविक रूपमा कार्यान्वयन भएको छ भनेर चाहिँ प्रश्न उठिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब यसमा मैले भन्ने कुरा दुईटा छन्।
हजुर।
फ्री भिसा फ्री टिकट गर्ने अथवा इथिकल रिक्रुटमेन्ट अन्तर्गत श्रमिकहरू पठाइरहनुभएका व्यवसायीले अहिलेको सङ्घको आन्दोलनलाई सहयोग गर्नुभयो कि गर्नु भएन भन्ने पाटो एउटा होला, होइन?
हजुर।
अथवा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ कि छैन भन्ने चाहिँ एउटा पाटो होला। तर यो सँगै जोडिएको अर्को पाटो चाहिँ के हो त भन्दा जसले फ्री भिसा फ्री टिकट अथवा इथिकल रिक्रुटमेन्ट अन्तर्गत श्रमिक पठाइराख्नु भएको छ उहाँहरूले चाहिँ नि, उहाँहरूले मात्रै होइन, ओभरअल वैदेशिक रोजगार व्यवसायीले पठाएका फ्री भिसा फ्री टिकट अन्तर्गत पठाएका अथवा खास गरेर इथिकल रिक्रुटमेन्ट अन्तर्गत पठाएका श्रमिकको सङ्ख्या भनेको 5 देखि 7% हो।
हजुर। हजुर।
अब यो प्रश्न यहाँले सोधिरहँदा अर्कोपट्टि यसको अर्को पाटो चाहिँ के हो त भन्दा नेपालको बेरोजगारी अवस्थालाई, अहिले वर्तमान अवस्थाको बेरोजगारीलाई त्यो 5 देखि 7% ले धान्न सक्छ कि सक्दैन यो, होइन? यो व्यवस्थापनमा चाहिँ धान्न सक्छ कि सक्दैन भन्ने चाहिँ प्रमुख प्रश्न हो नि त, होइन?
हजुर।
त्यसो भएको हुनाले यसमा पनि 90% इथिकल रिक्रुटमेन्ट गर्ने इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गत के अरे श्रमिकहरू पठाइरहनुभएका व्यवसायीले 90%ले चाहिँ साथ दिनुभएको छ, प्रतिबद्धता पनि पठाउनु भएको छ।
हजुर।
10%ले प्रतिबद्धता पठाउनु भएको छैन।
हजुर।
तर 10% जसले प्रतिबद्धता पठाउनु भएको छैन यो अपुष्ट विषय हो, पुष्ट विषय चाहिँ होइन, विषय अपुष्ट हो। तर उहाँहरूले एउटा संस्थामा एउटा संस्थालाई इथिकल रिक्रुटमेन्टको रूपमा के अरे चाहिँ पठाउने संस्था भनेर स्थापित गर्ने र अर्को कुनै एउटा संस्था कसैको नाममा खडा गरेर त्यहाँ चाहिँ फेरि अर्कै खालको चाहिँ तरिकाले श्रमिकहरू पठाउने काम पनि गरिराख्नु भएको छ भन्ने विषय पनि अपुष्ट आएको छ।
हजुर।
यो पुष्टि भएका दिन अब यसका छानबिनका कुराहरू राज्यलाई भनेर छानबिनको दायरामा ल्याउने कुरा हामी सङ्घले आफै सिफारिस गर्छ।
हजुर। हजुर।
तर चाहिँ ओभरअल इस्युजमा चाहिँ 90 अघि कति पर्सेन्ट निकालेको थियौँ हामीले प्रथमज्यू? 99.9% रोजगारदाता के अरे वैदेशिक रोजगार व्यवसायीहरूले प्रतिबद्धता पठाउनु भएको छ, सहयोग गर्नु भएको छ।
हजुर। अनि सर अर्को कुरा भनेको चाहिँ अहिले हामीले कतिपय मेन पावर व्यवसायीहरूलाई पनि यो चिनेका छौँ होइन, उनीहरूको कुरा छ होइन। अब यत्रो देशमा 1200-1300वटा मेन पावर कम्पनी छ होइन, उनीहरू भोलिदेखि त वैदेशिक रोजगारमा यो श्रमिक पठाउन बन्द नै भनिसके पछाडि त उनीहरूको त बिचल्ली नै हुन्छ नि त। यत्रो मेन पावर व्यवसायको कर्मचारी पनि पाल्नु पर्यो, उनीहरूले अब भोलिदेखि के गरेर बस्छन् होला, त्यो पनि एउटा गम्भीर प्रश्न छ नि सर, यसमा के भन्नुहुन्छ?
विषय चाहिँ वैदेशिक रोजगार व्यवसायीका कार्यालयमा काम गर्ने श्रमिकको मात्रै होइन है।
हजुर। हजुर।
विषय के हो भन्नुहुन्छ भने योसँग रिलेटेड होइन, यो वैदेशिक रोजगार व्यवसायसँग रिलेटेड स्वास्थ्य व्यवसायी, स्वास्थ्य व्यवसायीका कर्मचारी, अभिमुखीकरण तालिम प्रदायक संस्था, अभिमुखीकरण तालिम प्रदायक संस्थामा काम गर्ने कर्मचारी होइन, तपाईँको चाहिने गाउँबाट काठमाडौँ आउने लोकल यातायात के अरे यातायात
हजुर। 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 हजुर।
होइन, अनि त्यहाँ काम गर्ने कर्मचारी र हाम्रा चाहिँ भनौँ न खास मेन हबहरू जस्तो सामाखुसी, श्रामङ्गल होइन लगायतका ठाउँमा जुन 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 हबहरू छन् के अरे वैदेशिक रोजगार व्यवसाय संस्थाहरूका, त्यो हबको वरपर भएका सानातिना साना साना पेसा गर्ने व्यवसायीहरू अर्को कुरा यहाँलाई भनौँ, एयरलाइन्स होइन, एयरलाइन्स त लगभग खाली जान थालेको एक दुई दिन भइसक्यो होइन, अथवा खाली अथवा न्यु थोरै सङ्ख्यामा होइन।
हजुर। हजुर।
त्यसो भएको हुनाले यो हामीले चिन्ता गर्ने भनेको यो ओभरअल क्षेत्रमा काम गर्ने के अरे चाहिँ कर्मचारीहरूको चिन्ता गर्ने हो सबैको। हामीले हाम्राको मात्रै चिन्ता गरेका छैनौँ। यद्यपि विषय के हो त भन्दा बिचल्ली हुने अथवा नहुने भन्ने भन्दा पनि बिचल्ली कसरी नबनाउने भन्ने चाहिँ प्रमुख उद्देश्य रहनु पर्यो होइन, त्यसमा हामी छौँ।